साथीहरू नमस्कार। आज हामी भुटान देशको बारेमा विस्तृत रूपमा जानकारी प्रस्तुत गर्नेछौँ। भुटान दक्षिण एसियामा अवस्थित एक सानो सुन्दर शान्त राष्ट्र हो। यो देशलाई संसारभरिको खुसी नागरिकको देश भनेर पनि चिनिन्छ। भुटान भारत र चीनको बीचमा हिमालको काखमा ओरिएको देश हो। भौगोलिक रूपमा हेर्दा भुटानको क्षेत्रफल करिब 38,994 वर्ग किलोमिटर रहेको छ। यसको उत्तरमा चीन र अन्य तीन दिशातिर भारतका विभिन्न राज्यहरू रहेका छन्। यहाँ हिमाल, पहाड, खोला र वनजङ्गलले देशको अधिकांश भूभाग ढाकिएको छ। भुटानको सबैभन्दा अग्लो हिमाल हो गोम्फर फुएन्सुम। यो करिब 7,570 मिटर अग्लो र अझैसम्म पनि कोही चढ्न सकेको छैन। वातावरण संरक्षणमा भुटानको अग्रसरता रहेको छ। देशको झन्डै 70% क्षेत्र वनले ढाकिएको छ। 2015मा भुटानले आफूलाई विश्वको पहिलो कार्बन नेगेटिभ कन्ट्री घोषणा गरेको थियो। अब कुरा गरौँ यहाँको राजनीतिक प्रणालीको। भुटान एक संवैधानिक राजतन्त्र हो। 2008मा प्रजातान्त्रिक शासन प्रणालीको सुरुवात भएको हो। पहिलेका राजा हुन् जिग्मे शेखर नामग्याल वाङचुक, जसले युवराज हुँदा 2006 सालमा शासन सम्हालेका थिए। भुटानमा संसदको दुई सदन छन्, एउटा हो नेसनल एसेम्ब्ली र अर्को भनेको हो नेसनल काउन्सिल। कार्यकारी प्रमुख भनेको प्रधानमन्त्री हुने गर्दछ। भुटानमा जनसङ्ख्या करिब 8 लाख जति छ। यहाँ प्रमुख तीन जातीय समुदाय छन्, सर्पोच, नपोल र लोसम्पा। सर्पोच पूर्वी भुटानतिर, नपोल पश्चिमतिर र लोसम्पा नेपाली भाषी समुदाय दक्षिणी भुटानमा बसोबास गर्दछन्। यहाँको राष्ट्रिय भाषा हो जोखा, तर नेपाली भाषा पनि विशेष गरेर दक्षिणमा व्यापक रूपमा बोलिन्छ। धर्मको कुरा गरौँ, भुटानको राष्ट्रिय धर्म हो महायान अथवा बौद्ध धर्म हो। यहाँ बौद्ध संस्कार, चाडपर्व र परम्परा जनजीवनमा गहिरो गरी बसेको छ। परम्परागत रूपमा पुरुषका लागि घो र महिलाका लागि किरा अनिवार्य रूपमा लुगाको रूपमा लगाइने गरिन्छ। यहाँको प्रसिद्ध पर्व हो तेसाल। यस पर्वमा मुकुन्डो लगाएर मास्क डान्स हुन्छ, जुन धार्मिक र सांस्कृतिक रूपले धेरै महत्त्वपूर्ण छ। अब कुरा गरौँ अर्थतन्त्रको। भुटानको अर्थतन्त्र कृषि, जलविद्युत र पर्यटन तथा हस्तकलामा आधारित रहेको छ। भुटानले भारतमा जलविद्युत निर्यात गरेर ठुलो आम्दानी गर्दछ। यहाँको पर्यटन नीतिलाई हाई भेल्यु लो इम्प्याक्ट अर्थात् थोरै तर दीर्घकालीन फाइदा लिने पर्यटनलाई मात्र देशले स्वागत गर्ने गर्दछ। सबैभन्दा रोचक पक्ष भनेको भुटानले जिडिपी होइन, जिएनएच यानि कि ग्रोस नेसनल ह्याप्पिनेसलाई विकासको आधार बनाएको छ। यसले चार आधारमा देशको प्रगति मापन गर्छ: दिगो सामाजिक आर्थिक विकास, सांस्कृतिक संरक्षण, वातावरणीय सन्तुलन र सुशासन। शिक्षा र स्वास्थ्य दुवै सरकारी खर्चमा निशुल्क छ। ग्रामीण भेगसम्म विद्यालय र स्वास्थ्य चौकी स्थापना भएका छन्। शिक्षा प्रणालीमा नैतिक र धार्मिक शिक्षामा जोड दिएको छ। विदेश नीतिको कुरा गर्दा भुटानको भारतसँग अत्यन्तै मित्रवत सम्बन्ध रहेको छ। सन् 1971मा भुटानले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएको थियो। आज पनि सीमित देशहरूसँग मात्र कूटनीतिक सम्बन्ध राख्ने नीति अपनाएको छ। विशेष कुरा के छ भने भुटानमा ट्राफिक लाइट छैन। सवारी व्यवस्थापनमा ट्राफिक प्रहरीले इसाराबाट गर्ने गर्दछ। प्लास्टिक, चुरोट तथा अत्याधिक आवाज गर्ने उपकरणमा प्रतिबन्ध लगाइएको छ। अन्त्यमा भन्नुपर्दा भुटान विश्वको एक अनुपम राष्ट्र हो, जहाँ आध्यात्मिकता, विकास र खुसी एकैसाथ अगाडि बढिरहेका छन्। सानो देश भए पनि भुटानले विश्वलाई शान्ति, संस्कार र पर्यावरणको सन्देश दिएको छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को यस्तै भिडियोमा तपाईँ र हाम्रो भेट हुने नै छ भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। धन्यवाद, नमस्कार।